लेखाली तितो रहेछ, लेखाली, ए लेखाली तितो हेर्नुहोस् त,
हाँसोले कान्छो दाइको घरमा झरियो। ए पुरेनी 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 फलेछ
के हुन्छ यो?
लेखाली तितो
नि।
के गर्छ यसले?
दबाई हुन्छ, दबाई दबाई,
ए दबाई
के को दबाई?
एउटा महामारी दबाई हो। पुरानी हुने छन्
ए
ल है, झर्नुहोस् है झर्नुहोस्।
गलेना पुरानी।
के छ कडा छ। दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्मिएको ठाउँ र जन्म दिने आमा सबैभन्दा प्यारो हुन्छ र सबैभन्दा ठुलो भगवान पनि त्यही नै हो। त्यसैलाई परिकल्पना गर्दै, त्यसैलाई आत्मसात गर्दै र त्यसैलाई सम्मान गर्दै हामीहरू म जन्मिएको ठाउँ र मेरो साथी हेमनाथ जन्मिएको ठाउँमा डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष नेत्रबहादुर नेपाली सहित पुग्दैछौँ र पछाडिपट्टि पृष्ठभूमिमा क्यामेरामा यति बेला प्रेम बेलबासी हुनुहुन्छ, जो पानी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 अमजाको हुनुहुन्छ। वास्तवमै यस्ता यस्ता वन पाखाहरूमा काँडाहरूमा डुल्न चाहिँ उहाँ पनि रुचाउने र अत्यन्तै लामो समयदेखि चाहिँ जोडिनु भएको छ। उहाँसँग हामीहरू कामहरू गरि नै गरेका छौँ। मसँग साथमा हेमनाथ घिमिरे हुनुहुन्छ, जो पानी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 उपल्ला मसिनामा जन्मिएर यो पल्लो बाटो खाली खुट्टा हेर्दै गर्दा 2041 साल साउनको 15 गते म जन्मिएको थिएँ र त्यसको आसपासमै जन्मिएर त्यही ठाउँमा हुर्किएर बढेर खाली खुट्टा आपत जापत गर्नेदेखि लिएर च्यातिएको जाँयमा कालो जाँय छ भने सेतो धागोले सिलाएर टालो लगाएर चाहिँ हिँड्ने कन्डिसनको साथीहरूसँगै म त्यहाँ पुग्दैछु। गरिब धनी कोही केही पनि हुँदैन, सोच मात्रै बदलौँ। सुगम ठाउँमा पुग्दै गर्दा दुर्गम ठाउँलाई बिर्सिने जो संस्कार छ त्यो गलत थियो र आज सैन्य मैना नगरपालिका वार्ड नम्बर 7मा आफ्नो बसोबास भएको, कतारमा लामो समयदेखि ग्रुप 4 कम्पनी सेक्युरिटी कम्पनीमा रहँदै गर्दा पनि फेरि जन्म ठाउँमा जानुपर्छ भन्ने रिक्वेस्ट गर्नुभयो र म नटेरी नटेरी म जाँदैन भनिदिएको थिएँ, अलिकति न्युज बनाएको थिएँ।
7
तर चाहिँ मैले त आज पनि म जिल्ला प्रशासन कार्यालयमा एउटा काम थियो, त्यो काममा पुग्नुपर्ने थियो, तर म चाहिँ त्यहाँ नपुगेर म यतापट्टि आइदिएँ।
व्यस्तताको कारण पनि
र म नेत्रजी जो डिआरजी सुमन फ्यान्स क्लबका कोषाध्यक्ष हुनुहुन्छ उहाँसँग पनि जाउँ सर भनेर फोन हानेको थिएँ, उहाँसँगै हामी चाहिँ पुग्दैछौँ। नेत्रजी यतापट्टि हुनुहुन्छ, हेमनाथजी यतापट्टि हुनुहुन्छ। नेत्रजी केही भनिदिनु।
नमस्कार। यो आफू जन्मिएको ठाउँमा, उहाँ जन्मेको ठाउँमा हामी जाँदैछौँ र यतातिरको पृष्ठभूमि हामी देखाउँदैछौँ कति के छ, कस्तो छ अवस्था, त्यहाँ पहिलाको बस्ती थियो, अहिले के कस्तो छ र हेर्दै जानुहोला, यो देख्न पाउनुहुन्छ। धन्यवाद।
जन्मभूमिलाई बिर्सिन नसकेको हुनाले र यहाँ पहिल्यैदेखि म नआएको पनि धेरै भइसक्यो, लगभग 8-10 वर्ष नै भएको हुनाले यहाँ आउन सम्भव भएको थिएन, नत्र जन्मभूमिलाई बिर्सेको होइन, सबैले बिर्सन हुँदैन। र डिआरजी सुमन सरसँग यहाँ सबै के कस्तो भइरहेको छ त अहिले स्थिति त्यहाँ के छ कसो छ सबै बुझौँ। त्यहाँको अब बिर्सिन पनि नसकिने चिजहरू अनेक छन् र हरियाली यो सबै क्षणहरू बिर्सिन नसकेको हुनाले म त्यहाँ देख्नको लागि सबैसँग भेटघाटको लागि र देखभेटको लागि यो सबै टुर पनि एरिया जत्तिकै मान्नुपर्छ यसलाई। अब विकास हुँदैछ, सबै विकास भइरहेछ यहाँ पनि। र यहाँदेखि माथि उपल्ला मसिना जाँदैछौँ, त्यसैको लागि म जाँदैछु सर।
धन्यवाद प्रेम सर, तपाईँ पनि सहभागी हुनुहुन्छ।
नमस्कार, मेरो नाम प्रेमनारायण बेलवासी। यो हाम्रो मसिनामा एकदम चर्चित यहाँ दुईवटा जन्मेको ठाउँ। म चाहिँ अहिले डोडावा भन्ने ठाउँमा बस्छु, नेटामाथि। अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ
त्यहाँ के छ?
त्यहाँ के को प्रक्रिया के के छ, बस्ती छ कि छैन।
हामी जन्मिसके पछाडि पहिलोपटक पिएको पानीको पँध्रोमा पुगेका छौँ। यो हाम्रो लागि मिनरल वाटर भन्दा महत्त्वपूर्ण छ। यो पानी यति फोहोर छ तर म पिइदिन्छु र म निरोगी रहन्छु। र वास्तवमा दुःख के हो भन्ने कुरा म राम्रोसँग बुझेको छु। मैले मात्रै होइन, नेताजीले पनि बुझ्नु भएको छ, हेमनाथजीले पनि बुझ्नु भएको छ। 2041 साल साउनको 15 गते म जन्मिएपछि लगभग सँगैसँगै जन्मिएको हेमनाथ घिमिरे लामो समयदेखि वैदेशिक रोजगारका लागि मध्यपूर्वको कतारमा रहनुहुन्छ र हाल उहाँको बसाइ रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 7 मा छ। नेत्रजी अहिले पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङ कोटादेखि माथि ठुला पातला भन्ने ठाउँमा बस्नुहुन्छ र म भने पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदानको घाँसखोला भन्ने ठाउँमा बस्छु। हामी यहाँबाट अगाडिपट्टि अझै पौने घन्टा बराबर जान्छौँ। त्यहाँनिर चाहिँ एउटा बस्ती बस्थ्यो, 7वटा घर थिए र त्यो घर अहिले पुरै विस्थापित छ। त्यहाँ कुनै पनि व्यक्ति बसोबास गर्दैन र यहीँको पानी पहिला हामीले बोकेर लिएर जान्थ्यौँ त्यो ठाउँमा। पछि यहाँबाट पाइप पनि गयो, पाइपलाइन मार्फत पनि गयो र पछि त्यो विस्थापित भएर गाउँ नै विस्थापित भएको अवस्था छ र त्यसै ठाउँमा हामी जाँदैछौँ। त्यहाँको जन्मिँदै गर्दा यही बाटो हिँड्दै गर्दा हामीहरू खाली खुट्टा हिँड्नु, जुका टिपेर फालिदिनु, अनि त्यसभन्दा पछाडि आरू काँक्रा जे जे भेटिन्छ त्यसरी चाहिँ ठुलो नास्ता बनाएर खाने संस्कार अन्तर्गत आज हामी नसपाती अन्तर्गतमा छौँ, अर्ग्यानिक चिजमा छौँ। हामीसँग पृष्ठभूमिमा पछाडिपट्टि प्रेम बेलवासी हुनुहुन्छ, जो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 अमाजा डढाबा भन्ने ठाउँमा रहनुहुन्छ। नेता सर, तपाईँसँग त्यसरी केही बुझौँ,
नमस्कार। यो नसपाती खाँदैछौँ हामीले, एकदम ताजा। र हामी यहाँ हाम्रा जन्मिएको ठाउँतिर हामी जाँदैछौँ र यहाँलाई मैले सम्मान राख्छु कि आफू जन्मेको ठाउँमा जानुपर्छ, जाने हो भनेर हामीहरूलाई पनि निम्तो गरेर हामी जाँदैछौँ। यता के छ कस्तो छ उहाँको वातावरण हेरेर यसभन्दा पछाडि ल्याउनेछौँ।
अपडेट यसभन्दा पछाडि ल्याउनेछौँ।
धन्यवाद।
धन्यवाद। तपाईँ केही भन्नुहोस्, तपाईँ बाल्यकालको जीवन के थियो, अहिले फेरि किन सम्झिनु भयो?
नमस्कार, म हेमनाथ घिमिरे। सबै परिचय त पत्रकारजीले दिइसक्नुभयो। म उपल्ला मसिना पहिलादेखि बसोबास, हामी पत्रकार र म सँगै बसोबास गर्ने, त्यहीँ अहिले विस्थापित भइसकेको छ, त्यहाँ कोही पनि बस्नुभएको छैन। र अहिले सैनामैना नगरपालिका वडा नम्बर 7 देवपार भन्ने ठाउँमा बसोबास छ। र यो धेरै लामो समयसम्म यहाँ नआएको हुनाले अब अहिले के कस्तो भइरहेको छ त, के छ भन्ने तरिकाले हामी जाँदैछौँ। त्यहाँको स्थिति के छ, के कसो छ, हाम्रा घरहरू के कसा कस्तो भए छन् कि छैनन् भन्ने कुराहरू त्यो सबै हुँदैछ। अनि हामी बाल्यकालमा यहाँ लामो समयदेखि आउने जाने बाटो, यो पानी पिनी पँधेरो सबै यही हो। अनि यो भएको हुनाले हामीले बिर्सिन पनि सकिएन। अनि बिर्सिन नसकेको हुनाले यहाँ हामीले के कस्तो भइरहेछ त अहिले, र केही विकास गर्नुपर्ने कामहरू छन् भने गरौँ र यहाँ जोड दिउँ अब भन्ने तरिकाले हामी यहाँ निरीक्षणको लागि पनि त्यसरी पनि र आफ्नो जन्मभूमिलाई बिर्सिन नसकेको हुनाले त्यसरी जाँदैछौँ। र यो पानी हामीले पानी यिनी नसपातीहरू सबै खाँदै आउँदै बाटो आउँदै लुकाउँदै र फेरि स्कुलबाट आउँदाखेरि यही बाटो आउने जाने गरेको हुनाले हामीले बिर्सिन नसकेको हुनाले हामी यहाँ बसेर हामी 1 घन्टाको यात्रामा यहाँ बसेका छौँ। र अब त्यहाँ जाने क्रम हाम्रो सुरु छ।
तपाईँलाई त्यस्तो लागेको थियो जुन बेला हामी यहाँ खाली खुट्टा हिँड्थ्यौँ फाटेको जाय लाएर, अनि तिमी चुइने गाडीमा पानी बोक्दै गर्दा अथवा तिमी घैँटा पानी बोक्दै गर्दा आज हामी यो लेभलमा पुग्छौँ, आज हामी कुन लेभलमा छौँ त्यो लेभलमा पुग्छौँ जस्तो लागेको थियो कि लागेको थिएन?
हजुर हजुर, एकदम होइन, यो मैले एक मनले पनि सोचेको थिइनँ र यस्तो सोचाइ पनि थिएन। हामीले मसिना छोडेर हामी जान्छौँ होला भन्ने पनि यो सोचाइ नै थिएन। अब जन्मभूमि यही नै हुन्छ, छोड्दैन, यो स्थितिमा आइन्छ भन्ने पनि थिएन। र नसोचेको कुराहरू हुँदै जान्छ, अब त्यो स्वाभाविकै भइहाल्यो। त्यसो गर्दा अहिलेको स्थितिमा जस्तो जे जस्तो भए पनि हामीले यसलाई भुल्न सकेका छैनौँ।
तपाईँ जस्तै जन्मिँदै गर्दा, जन्मेर हुर्केर बढ्दै गर्दा सँगै गएँ हामी घुलमिल गऱ्यौँ, तपाईँसँग घुलमिल गरेका धेरै साथी थिए, अनि मलाई चाहिँ जाम चाहिँ किन भन्नुभएको त?
एकदम हजुर हजुर। होइन, सानैदेखि बच्चैदेखि हामी अब खेल्दै हुर्किँदै गर्दै गर्दाखेरि सबै अब कोही कता कोही कता हुँदा डिआरजी सरले यहाँ अब पत्रकारले सबै यहाँ सबै जान्नुभएको छ, बुझ्नुभएको छ, अब सबै कुराहरू छ। अब मेरो मन कता गयो भन्दा उहाँसँगै गयो।
जन्मिन हुर्किन पहिलोचोटि भेटघाट भयो, एकदम खुसी लाग्यो। यही नै।
धन्यवाद। र हेमनाथ पनि सँगै छ, थोरै केही यति थोरै केही भन्नु त।
हजुर नमस्कार। सबै कुराहरू डिआरजी सरले भनिसक्नुभयो, पत्रकारजीले। अब त्यही नै हो। अब हामी जन्मस्थल उपल्ला मसिना जाँदैछौँ। अब हामी सानैदेखि पानी पँधेरो यही पँधेरादेखि पानी पिनी गरेको हुनाले हामी यहाँ बिर्सिन नसकेको हुनाले यहाँ के कस्तो छ त भनेर यहाँ बसेर हामी सबै गरेका छौँ। अब बाँसुरीको कुराहरू गर्दाखेरि अब मैले लेफ्ट साइडबाट बजाउँछु भने उहाँ सरले राइटबाट, त्यस्तो तरिकाले हामीले बाँसुरी बजाउँदै बजाउँदै त्यही तरिकाले हिँडेको हुनाले अहिले पनि भुल्न नसकेको हुनाले
बाँसुरी सम्बन्धी विस्तृत रिपोर्ट हामीले जन्म स्थानबाट लिनेछौँ। अहिले भने बिदा हुन चाहन्छौँ। अब बाँसुरी हातमा फेरि बजाउन नजानेका हुन् कि भन्ने चाहिँ हुनसक्छ तपाईँलाई। हामीले यति थोरै मात्रै बजाउँछौँ, हामीले धेरै बजाउनु है, हल्का।
एकपटक हल्का।
यो काली पारे दाई मेरो मायालाई नबिर्सिनु है। यो गीत नै हामीले सबैभन्दा पहिला बाँसुरी बजाउनका लागि सिकेको गीत हो यो। ल बजाइदिनुहोस्।
मेरो नाम प्रेमनारायण बेलवासे, पाणिनी गाउँपालिका मैदान 5, अमजा डडावा, घर नेटामाथि।
म जन्मेको ठाउँ भन्दै गर्दा अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7, मैदान गाविस वार्ड नम्बर 7 को अन्तिम केन्द्र। अहिले बसिरहेको भूभाग चाहिँ म 7मा छु। यहाँ अगाडिपट्टिबाट यहीँबाट 2 मिटर पछाडिबाट वार्ड नम्बर 9 हो साबिकको, र हामी त्यो ठाउँमा छौँ। र धेरै वर्ष पछाडि मेरो साथी मध्यपूर्वको कतारमा वैदेशिक रोजगारको लागि पुगिरहेको साथी मसँग ल त्यो ठाउँमा पुग्नुपर्छ भन्ने आग्रह गरेर हेमराजसहित त्यहाँ आयौँ। उहाँको अहिलेको बसोबास भने सैनामैना नगरपालिका वार्ड नम्बर 7 देवपार भन्ने ठाउँमा छ। 7मा नेत्रबहादुर नेपाली पाणिनी गाउँपालिका वार्ड नम्बर 6मा बस्नुहुन्छ भने म पाणिनी गाउँपालिका वार्ड नम्बर 5को मैदानमा बस्छु। नेत्रबहादुर नेपाली पाणिनी गाउँपालिका वार्ड नम्बर 6को ठुला पातला भन्ने ठाउँमा बस्नुहुन्छ। हेमनाथ घिमिरे सैनामैना नगरपालिका वार्ड नम्बर 7को देवपार भन्ने ठाउँमा बस्नुहुन्छ। मसँग सँगै पृष्ठभूमिमा पछाडिपट्टि क्यामेरामा हुनुहुन्छ प्रेम बेलबासे पाणिनी गाउँपालिका वार्ड नम्बर 5को डडाबा भन्ने ठाउँमा बस्नुहुन्छ, जो साबिकको मैदान गाविस वार्ड नम्बर 7 पर्छ। अहिले हामी काँक्रा, मकै, नस्पाती सहित यो ठाउँमा पुगेका छौँ। यो अगाडि देखिने जमिनमै म जन्मिएको हुँ र पर्यटकीय क्षेत्रहरूको प्रचार प्रवर्धन त हाम्रो ठाउँमा छँदैछ, त्यसमा पनि जन्मिएको र जन्मेको ठाउँलाई चाहिँ अलि पनि माया गर्नुपर्छ भन्ने तरिकाले हामी यहाँ पुगेका छौँ। थोरै विषयवस्तुमा नेताजी के भनिदिनु?
हजुर नमस्कार। आफू जन्मेको ठाउँमा आउन आएको छ यहाँ र हामीलाई पनि जाम भनेर आइएको छ। र यस्तो रहेछ यहाँ घर थियो अरे, यहाँ घुइटो छ, यहाँ यतापट्टि जन्मनु भएको रहेछ, यता पनि एउटा घर रहेछ।
र यस ठाउँमा सबैभन्दा अर्को ठाउँमा बसेर हामी नयाँ नयाँ ताजा ताजा काँक्रा, नस्पाती, मकै यति बेला भएको। अब तपाईँहरूका त छ कि छैन, हामीसित छ, लिएर खाँदैछौँ। तपाईँहरू पनि खानुहोला काँक्रा, नस्पाती, मकै त अब सबै कहाँ होला।
सकारात्मक सोचको उदय होस्, सबैले सकारात्मक सोच्न सिकौँ।
हजुर।
तपाईँले भन्नुहोस् खै।
हामी नेत्र, त्यसपछि प्रेम अनि डिआरजी, हेमनाथ घिमिरे लगायत यहाँ हामी हाम्रो जन्मस्थलको मेन बिच भूभागमा हामी बसिरहेका छौँ। अब यही भूभागमा बसेर सारा जताततै एरियामा देख्ने भेट हुने एरिया यही हो। मेरो घर यहीँ तल, अलिक तल पर्छ, यहीँ डिआरजीको सरको घर यहाँ पऱ्यो। यो एरिया सबै अब यहाँ अहिले हामीले नबसेको स्थितिमा पनि यहाँ सबै सुचारू भइरहेको छ।
हेमनाथलाई मैले एउटा कुरा सोध्न खोजेँ मैले, किनभने यो जन्मेको ठाउँमा आयौँ।
हजुर भन्नुहोस्। हजुर
त्यो सुरुमा हामी जति बेला खाली खुट्टा अनि च्यातिएका कट्टु चप्पलमा हिँड्ने मान्छेहरू, ए आज पत्रकारै बनेर डिआरजी यो ठाउँमा पुग्छ भन्ने जस्तो लागेको थियो कि लागेको थिएन?
हजुर, मैले
के याद आउँछ पहिलाको कुरा, के याद आउँछ कुनै कार्यक्रम भन्ने विषयले?
होइन, डिआरजी सर धेरै साहसी मान्छे पहिले सुरुदेखि नै हो। किन भन्दा मैले सुरुदेखि नै साहसी हो उहाँ। अब अन्य क्षेत्रमा जस्तै शिक्षक अन्य पेसाहरू गर्नुहुन्छ भन्ने मेरो सोचाइ थियो। किन भन्दा सँगै पढ्दा पढाइमा पनि ट्यालेन्ट मान्छे। अब यसरी पत्रकारितातिर लाग्नुहुन्छ, यता लाग्नुहुन्छ भन्ने मेरो सोचाइ नै थिएन, कल्पना नभएको विषय त्यसरी भयो। अनि आफ्नो सँगैदेखि खेलेको साथीले पनि अब कल्पना बाहिरको काम गर्दा मलाई धेरै खुसी लागिरहेछ। त्यसमा एकदम खुसी र सँगै भेट भएर यसरी यहाँ आएर बस्नु पर्दाखेरि एकदम खुसी साथ हामी बसिरहेका छौँ।
भनेपछि धन्यवाद। हामी जानकारी सबैलाई ल्याउनेछौँ। खास जन्मेको ठाउँमा खास साथीसँग म जन्मेपछि मैले साथी भन्ने शब्द चिनेको हेमनाथ घिमिरेबाट, यानि कि साथी मेरो पहिलो साथी नै उही हो। हामी तँबाट सुरु भएर तिमी हुँदै तपाईँमा पुगेका हौँ। र यो बाँसुरी नै हाम्रो चाहिँ हामीलाई सबैले चिनाउने आदत थियो। हामी बाहुनको छोरो हुँदै गर्दा बाँसुरी बजाउन हुन्न भन्ने थियो, तर पनि हाम्रा बुवा र हेमनाथको आमाले यो बाँसुरी चाहिँ फुटालिदिने लुकाइदिने कामहरू हुन्थ्यो, किनकि बाहुनको छोराले बाँसुरी बजाउनु हुन्न भन्ने कुरा चाहिँ भएको कारणले।
एउटा फुटाल्नु भयो भने हामीले 10वटा बनाइन्थ्यो, किन भन्दा अब बाँस नजिकै हो नि, हाम्रो कला पनि थियो, यो बनाउन सक्ने क्षमता पनि थियो। फेरि त्यसो गर्दा हामीले नमानेरै हाम्रो यो कलामा एकदम भइसक्यो पूर्ण तरिकाले।
तर चाहिँ त्योबाट पनि हामी हुर्क्यौँ र बढ्यौँ र आज एउटा लेभलमा पुग्दै गर्दा हामी यहाँ आउनुपर्छ भन्ने नै थिएन, किनकि यति ठुलो जङ्गलको बाटो हिँडेर आयौँ। र आज मौसमले राम्रो साथ पनि दियो, हामी धेरै खुसी छौँ।
ल है झरम है झरम,
ए यहाँ लेखाली तितो रहेछ, लेखाली, ए लेखाली तितो हेर्नुहोस् त,
हाँसोले कान्छो दाइको घरमा झरियो। ए पुरेनी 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 फलेछ नि।
के हुन्छ यो? लेखाली तितो के गर्छ यसले?
दबाई हुन्छ, दबाई दबाई,
ए दबाई
के को दबाई?
एउटा महामारी दबाई हो। पुरानी हुने
ए
ल है झर्नुहोस् है झर्नुहोस्।
गलेना पुरानी।
के छ कला छ बाटो त यार, कताबाट बाटो?
बाटो त यहाँबाट हो, तपाईँले देख्नु भएन। ए त्यो पहिरा जान, रोलमा जान, रोलमा।
यहाँ के छ यस्तो?
होइन बाटै छैन नै।
ए बाटै छैन त। ए यता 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 हो यता।
कता पर्खालतिर जाने हो क्या हो?
ल
यस्तो हो नि त।
पानी खानु न,
बोतल भित्र राखेको।
हो यहाँ भित्र राखेको चिसो हुन्छ भनेर हो त, घाम लाग्यो फेरि।
तपाईँको ससुराल कहाँ हो?
यो त उता पश्चिम हो, पश्चिम हो, इन्डियामा नि उता।
बालबच्चा?
कस्तो आयो?
एकदम दामी।
एकदम राम्रो भएछ। उता दुरियाबाट झर्नुहुन्छ र
धुरिया नचढाम भयो, यही चाहिँ आनन्द आछ।
होइन, यो खिर्रो पनि भाँच्नु भएछ नि तपाईँ त, चढेर तल झरेछ त।
कहाँ झरौ?
एउटा खिर्राबाट झर्नु भएछ, यसोबाट पनि झर्ने हो।
ल
तेरीमा टक्ने खाऊ तेरी ल।
भाँच्यो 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 गयो। ओहो होइन होइन, त्यसरी नआउनुहोस्, त्यसरी नआउनुहोस्, त्यसरी नआउनुहोस्।
ढुङ्गा ल
परामुनीको चिनो हो कि तपाईँ नेत्र सर माथिबाट आउनु होला, किनभने हामी त चिने जानेको भएर केही छैन। भँत्रो है,
मैले यहाँ के खसी काट्दैछु के?
काट्नु जम्मै जम्मै ल सुताइदिनु भयो यार एकैचोटि।
ए
ल भँत्रो त कति छन् कति पुरेनी छ कि भनेर यो भिरतिर आएको हो, पुरेनी छैन। यहाँ त घाँस थियो त, अहिले त घाँसै छैन। यहाँ मुनि पनि यहाँ भित्रबाट गएर तल गइन्छ,
कहाँ?
यहाँ
यहाँभित्रदेखि।
यहाँ
अँ त्यहाँभित्र त कति कति भारी निकालिदियो त्यहाँबाट घाँस।
डर लाग्छ यार, यहाँ त दुलो छ होला।
अँ दुलो छ, तर तल गएपछि
हो ल ल एकछिन हट है। ल हेर्ने त।
कहाँ जान्न? यस्तो अप्ठ्यारो के लाग्यो म त यहीँ आउन डर लाग्यो।
ल
स्वर्ग जान हौ,
तेरी स्वर्गको बाटो अप्ठ्यारो खोला।
यहाँ बाटै हो त।
बाटै हो नि यो त।
मैले यहाँ एकखेर आगो लगाएँ, यहाँबाट यसको होस उड हो।
हिँडिरहेको आगो लाएर रोएको आगो लगाइदिने हो आगो।
होइन यहाँ नलाग्ने, वन संरक्षण गर्नुपर्छ अहिले त यार केटा हो।
बाबा ल
अँ
अब यहाँबाट चाहिँ यो खोल्सा तरेर
त्यहाँबाट फेरि रोल छ है त्यहाँ।
अब केटाहरू यहाँबाट खस्यो भने बितिन्छ
यो त आउने जाने गरिरहेको बाटो हो। यहाँ त गहिरो खाल्टो हो कि पुरै।
नबेच्नु ल यार, अहिले धेरै काम गर्न चाहिँ बाँकी छन्।
कति काम बाँकी छ,
हो र। तेरी फेरि सर,
अधुरा कामहरूलाई पुरा गर्न छ।
अब मेरा अधुरा कार्यक्रमहरू तपाईँले पुरा गर्नु होला।
तपाईँ ठाउँमा तपाईँको लेभलमा म पुग्न अलिक सक्दिनँ कि अनि होइन सक्दिनँ।
होइन सकिन्छ। ए सानो केटा खसासै
ओ खसे नि आइएला है माथि
के हो न? ए तेरीमा अग्लो भिरमा छु।
होइन जेसिबी मेसिन फिसिन ल्याएर खुवाउन त भरोसा लाग्छ।
के चल्छ?
हिँडिरहेको बाटो हो, अहिले हिँड्न नसकेको मात्रै हो।
यता घाँस काटेको ठाउँ हो।
फुलचोरी बाबुले मैले आगो लगाइन् त यहाँ सर्लक्कै।
मुनतिर पनि जानुहुन्थ्यो खोल्सा?
ल छिटो आइयो छिटो, यहाँ धेरै।
हजुर हजुर, मुनतिर खोल्सा पनि जानुहुन्थ्यो?
हजुर यहाँ मन्दिर त जम्मै घाँस काटेर यस मुनिबाट पनि मुनितिरबाट पनि तल गइन्छ।
तलतिर खोल्साएर घाँस लिएर आइन्थ्यो कि
सिधै हो नि त।
यो तल के,
तलै झर्ने हो कि त्यहाँबाट।
यो तलै झर्ने ठाउँ हो कि।
अहिले मात्रै यस्तो हो, पहिलाको त हल्का थियो। यहाँ धन्द्र ल्याएको होइन नि र चोरले।
मैले यहाँबाट यो टुप्पामा गएर फोटो खिचेको।
ल टुप्पा
यो टुप्पामा गएर।
कति हिँड्थ्यो कति हिँड्थ्यो, भिरमा त केही डरै लाग्दैन थियो।
के म बित्ने हो र?
भयो, नजानु अहिले जाने होइन, नै जाने होइन कि भयो,
तपाईँ नजानुहोस् है, तपाईँ नजानु,
ए बित्ने होइन, होइन म
नै यार केलाई जानु पऱ्यो यार यहाँ।
तपाईँलाई अनुभव।
यहाँ जान्छु भनेको थिएँ र पेरम सरले नजानु
बाबु जाने होइन कि त्यस्ता लोटिन्छ यार।
ए त्यहाँ त जाने, त्यहाँ जाने होइन, त्यहाँ
ए बेटा
यता यता आउनु, यता आउनु नगयो
त्यो त होइन, त्यो नगएको ठाउँ हो फेरि नगएको
होइन म त्योहरू कहाँ जान्दिनँ।
पर्दैन, जाने होइन कि
होइन, जाने
होइन गएँ भयो
बाबु,
हिँड्न होइन।
भयो
ए
जाने होइन, जाने होइन बाबु,
भयो।
होइन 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 जाने होइन, जाने।
बाबु जाने।
यो अझै पनि होस् यहाँ।
बाटो नढुङ्गा छ त्यहाँ,
यो बाटोले यसलाई बाटोले माइन्ने हो।
यहाँ यहीँ हो पौडी खेल्ने, पौडी खेल्ने यहीँ हो कि
यहाँ पौडी खेल्ने।
पौडी खेल्नुहुन्छ नि त।
यो पाइन्छ उस्तो त कति महत्त्वपूर्ण थियो, कति महत्त्वपूर्ण।
कति हुन्छ। तर यो नसरे पनि पानी त रहेको रहेको गरेको है। यताबाट हल्का
होइन यस्तो हुन्छ नि, सोरेसी पाउँदैन पानीको लिन्छ रहन्न,
अब यिनी घाँरेका घाँस त कति खायो खायो।
पानी त रहन्न कि।
त रातो भयो
यस अब कहाँ जाने हो? खोल्टा
घाँसको भारी पुग्यो।
घाँसको गाडी पुग्दैछ।
ए दुईवटा मुठा काटेर यता तल राखिसक्नु भएको रहेछ है।
के छ खबर?
यता यताको सबै मिलाएर अलि सानो सानो गराएर काट्नु है, अलि मोटो मोटो नकाट्नु होला।
ल ल होइन यहाँ मन्दिर राम्रो रहेछ।
त्यहाँभन्दा तल जानु पर्दैन, त्यहाँभन्दा माथिको काट्दा हुन्छ। त्यहाँ त त्यति राम्रो छैन, यता माथि थियो के यता
कता?
यता राम्रो छ, यता काटेको हो नि त।
माथि यताको सर्लक्कै भिर काट्दा जम्मै भ्याउनु है,
ल ल मैले भारी बोकेर आएँ है।
हस् हस् हो।
कुनै पनि भिरमा छोड्ने होइन। सारा यताको सर्लक्कै यो भ्याइसकेपछि उता जाने हो फेरि।
कता कता?
कति चार बारी काटेर जाने हो। ल ल तिनवटा मुठा काटिसक्नु रहेछ कि।
वडा
माथि फाल्नुहोस्, मैले सहयोग गर्छु। ल ए उहाँ छोप्नु भएको नि त, ल ट्याक्कै छोप्नु हो तुरुन्तै चम्चा नि काटिने रहेछ।
पर मन्दिर जानु पर्यो नि।
ल ल राम्रोसँग काट्नुहोस्।
पुरानी पनि होछन् के र?
पुरानी फलेका भए काटेर नफाल्नु, घाँसमा नराख्नुहोस् है।
र
हजुर पुर्यानी खानुपर्छ, पुर्यानी त राम्रो हो नि, फलफुल चिज पऱ्यो।
हो खसो पुरानी खसो।
घाँस त राम्रो रहेछ है।
घाँस राम्रो रहेछ।
ठिक छ, एकदम ठिक छ। अलिकति त्यहाँ माथि निस्किनलाई समात्नलाई राख्नुहोस् कि, सबै काटेर पनि काम छैन, अलि भिड बढी छ, धेरै भिड छ कि, फेरि समात्ने ठाउँै छैन कि कहीँ पनि, कुनै पनि ठाउँ छैन समात्ने।
के अल्को भिरमा छु। हो
यो एकदम डेन्जरै भन्छ कि यसलाई,
के भन्छ यसलाई खोल्टा भिर?
खोल्टा भिरको सबैभन्दा खतरा ठाउँ यहाँ यो ढुङ्गा
के यहाँभित्र सुरुङ पनि छ क्या हो?
हजुर
सुरुङ पनि है क्या यहाँतिर?
यो त यहाँबाट खसिन्छ, यहाँबाट खसियो भने त गइयो।
यहाँ मुनि चाहिँ सुरुङ छ। कति काट्ने हो?
भयो, पुग्यो पुग्यो पुग्यो। दुईवटा मुठा
यता मैले काट्दैछु, यति भारी पुगेँ।
हजुर भारी पुगेँ।
भारी पुगेँ।
मैले काट्ने
यता मैले चाँडो मुठा काटेर तपाईँको मुठा काट्दै हो।
ल नै त काट्न आइसक्यो घाँस त।
खोल्टा भिरा अब चाहिँ
खोल्टाको एकदम सबैभन्दा कोही पनि जान नसक्ने, काट्न नसक्ने भिर यही हो।
खोल्टा भिर हो नि त।
खोल्टाको भिर एकदम जानै नसकिने भिर हो त, टेक्नै नसकिने।
के छ भिर? बित्ने मन छ र?
होइन, बित्न त कुरो ननिकालौँ, आउनुहोस् माथि।
कि बितिहाल्ने हो?
होइन, बित्न बित्न
होइन, भयो, बित्छु क्या हो? होइन, बित्छु क्या हो?
होइन, बित्न भएन।
हो प्रेम सर, बिते।
बित्ने अझै भयो होइन?
ए, त्यो त
घाँस काटेको घाँस आयो माथि र भारी बोकौँ।
ल बिते।